बालबच्चा भएको मान्छे यसरी किन गीत गाउँदै हिँड्ने होला, बरु आफ्नो केही काम गरेर बस्नु नि, बाख्रा साख्रा पालेर बस्नु, यताउति गर्नु भनेर तिनी तिता वचनले घोचेको मुटु बेला बेलामा घोच्छ तिनी शब्दहरूले। कस्तो कामै नपासो, दिनरात गीत गायो बस्यो, आइमाईको जातले यसरी घर रन्किने गरी गीत गाइराख्ने, के गर्दै हो, गीत मात्रै गाएर हुन्छ र भन्ने कुराहरू।
मेरो गायिका बन्ने सपना पनि अब यत्तिकै मर्ने भयो। श्रीमानले पनि तिमी धनी केटासँग बिहे गरेको भए तिम्रो गायिका बन्ने सपना पुरा हुन्थ्यो होला भन्दै भक्कानिनुहुन्छ। बर्दियाबाट रुँदै आँखाभरि आँसु लिएर खरो मिडियामा आएकी थिइन् इन्दिरा परियार। त्यति बेला मैले बाचा गरेको थिएँ, एउटा गीत गाउने अवसर मैले दिन्छु है भनेर। सोही गीतको सुटिङको दृश्य हो यो।
तिमीले सोचेको मैले सोचेको कुराहरू पुरा भयो। आखिर मान्छेले
इन्दिराको आज खास दिन हो। इन्दिरा स्टुडियोमा गीत गाएर निस्किँदा पनि रुँदै निस्केकी थिइन्। आज सुटिङमा पनि निकै भक्कानिएकी छन्।
सबै कुराहरू पन्छ्याएर अब यहाँसम्म आएपछि त अब गीत गाएरै जिन्दगी काट्छु।
अब चाहिँ गीत गाएर जिन्दगी काट्छु जस्तो लाग्छ तपाईँलाई?
बाँचुन्जेलसम्म त गीत गाएर मेरो जीवनको अन्तिम, मैले भगवान्सँग पनि प्रार्थना गर्छु, मेरो जीवनको अन्तिम सास लिँदासम्म पनि म यो गीत सङ्गीत क्षेत्रमै रहूँ, यही क्षेत्रमै मैले।
इन्दिराको स्वर निकै मिठो सुनिएको छ गीतमा। गीतका मोडलहरूले पनि निकै प्रशंसा गरे इन्दिराको।
अनि हजुरले यस्तै आशा लाग्दो प्रतिभाहरूलाई अगाडि ल्याउनुहुन्छ। एकदमै राम्रो छ दिदीको भोइस पनि र दिदीको गीतमा चाहिँ मैले काम गर्ने अवसर पाएँ उहाँसँग।
अनि दिदीको स्वर एकदमै धेरै मिठो छ। मैले पहिला पनि
भनेपछि अहिले मोडल बन्नलाई काठमाडौँ आउनुभयो।
मोडल बनेको हाइटले
हाइटले किन साथ दिएन?
पछाडि
यसरी यसरी उचाल्छु कि यसरी।
पछाडि।
गीत छायाङ्कन भइसकेको छ। इन्दिराजीले र मैले चाहिँ यो गीत गाएका छौँ र मेरो आफ्नै लय शब्दमा अब केही दिनमा खरो मिडिया मार्फत यो गीत बजारमा आउन लागेको छ।
कस्तो मन भक्कानियो गाउँदा पनि, एक त स्वर पनि राम्रो लाग्यो, एक त यस्तो प्रत्यक्ष गाउँदा भन्दा पनि राम्रो लाग्यो र स्टुडियोभित्र छिरेर गाउन पाउँदा अब म पनि गायिका भएछु, यसरी गाउन पाएँ भन्ने जस्तो भयो। एकदमै सोचेकै थिएन कि अब यसरी यत्रो ठुलो स्टुडियोमा यस्तो हजुरसँग यति राम्रो गीत यति।
अहिले इन्दिराले आफ्ना बच्चाहरू काठमाडौँ ल्याइसकेकी छन्। अहिले बच्चाहरूले काठमाडौँमै पढ्छन्। इन्दिरा रातिमा दोहोरी साँझमा काम गर्छिन्, दिउँसोमा गीत सङ्गीतका काममा हिँड्छिन्।
अब स्कुल जाँदैछन् बच्चाहरू, मैले पनि अब दोहोरीतिर काम गर्दैछु। अब साँझ बिहान।
दर्शकबिन, आजको भिडियो निकै महत्त्वपूर्ण बनेको छ, अन्तिमसम्म हेर्नुहोला है। इन्दिरालाई मैले राम्रा राम्रा गीतहरू पनि गाउन लगाएको छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, स्वागत छ तपाईँहरू सबैलाई। तपाईँलाई याद होला केही समय अगाडि खरो मिडियामा आउनुभएको इन्दिरा परियार आफ्नो कलाकारिता भविष्य खोज्दै आउनुभएको थियो। श्रीमानले गायिका बनाउन नसकेका धेरै दुःख लाग्दा कुराहरू पनि उहाँले सुनाउनु भएको थियो। त्यसपछि मैले एउटा गीत गाउने दिने चाहिँ बाचा गरेको थिएँ र त्यो गीत गाइसकेर आज चाहिँ हामी यति बेला सुटिङ स्थलमा पनि छौँ। अत्यन्तै खुसीको माहौल पनि छ। म पनि हँसिलो देखिएको छु, इन्दिराजी पनि चम्किली देखिनु भएको छ र आज पहिलो गीत सुटिङ भइरहँदाखेरि र केही सुख दुःखका कुराहरू उहाँसँग मैले साट्ने कोसिस गर्दैछु। इन्दिराजी र मैले गाएका छौँ गीत। अब केही दिनमा तपाईँले खरो मिडिया मार्फत भिडियो हेर्न पाउनुहुनेछ। स्वागत छ इन्दिराजी तपाईँलाई।
हजुर नमस्ते। हजुर
कस्तो लागिरहेछ आज तपाईँको पहिलो गीत सुटिङ भइरहेको छ? एउटा गीत गाउने सपना बोकेर काठमाडौँ आइरहँदा, सपनाहरू गन्तव्यहरू व्यवहारिक रहिरहँदा आज पहिलो गीत सुटिङ भइरहेको छ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर एकदमै खुसी, कुन शब्दले मसँग व्यक्त गर्ने शब्द नै छैन कि त्यति धेरै खुसी छु।
हजुर
यति धेरै खुसी त जीवनमा सायद कहिले पनि भएको थिएन होला।
हजुर
आज एकदमै खुसी छु। सधैँ टिभीमा देखिरहने कलाकारलाई प्रत्यक्ष देख्दा एकदमै खुसी छु र आफ्नो गीत आफूले सुन्न पाउँदा पनि खुसी छु।
हजुर हजुर हजुर
एकदमै धेरै खुसी छु म आज।
हजुर
मेरो खुसी बुझिदिनु भयो। मैले जे कुरा सोचेर घरबाट त्यसरी हिँडेको थिएँ, आज त्यो कुरा पुरा भइरहँदा म एकदमै खुसी छु।
हजुर
यसको श्रेय सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई दिन चाहन्छु।
हजुर
त्यसै गरी हजुरलाई म यहाँ आइरहँदासम्म मलाई जो जतिले सपोर्ट गर्नुभयो, साथ दिनुभयो, उहाँहरूलाई एकदमै हृदयदेखि नै नमन भन्न चाहन्छु।
हजुर हजुर। जस्तो तपाईँको गायिका बन्ने सपना अति धेरै थियो, त्यति बेला श्रीमानले चाहिँ तपाईँलाई सपोर्ट गर्न नसकिरहँदाखेरि श्रीमानको मन भित्रभित्र गलिरहेको रहेछ, सायद तिमी राम्रो धनी केटासँग बिहे गरेको भए गायिका बन्थ्यौ होला भनेर जुन शब्दहरू तपाईँलाई सुनाइरहनु भएको थियो, तपाईँले हामीलाई सुनाउनु भयो। अहिले के भन्नुहुन्छ श्रीमानले तपाईँलाई?
हजुर, उहाँ पनि खुसी हुनुहुन्छ र एकदमै गीत कहिलेसम्म आउँछ, छिटो आइदिएको भए हुन्थ्यो है, सुन्नुहुन्थ्यो।
हजुर
तिमीले सोचेको मैले सोचेको कुराहरू पुरा भयो।
हजुर
आखिर मान्छेले सोचे भगवान्ले चाहेपछि सबैले धेरै मान्छेको आशीर्वादहरू सबैले राम्रो भनिदिँदा आशीर्वाद दिएपछि लाग्दो रहेछ, पुग्दो रहेछ त्यो कुरा भन्ने जस्तो भयो।
हजुर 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 हजुर।
एकदमै खुसी हुनुहुन्छ उहाँ पनि।
यो गीत रेकर्ड भइरहँदा तपाईँ गीत गाएर बाहिर स्टुडियोमा निस्केपछि तपाईँ रुनु भएको थियो त्यति बेला, किन रुनुभयो त्यति बेला तपाईँ?
हजुर, कस्तो मन भक्कानियो गाउँदा पनि एक त स्वर पनि राम्रो लाग्यो, एक त यस्तो प्रत्यक्ष गाउँदा भन्दा पनि राम्रो लाग्यो र स्टुडियोभित्र छिरेर गाउन पाउँदा अब म पनि गायिका भएछु, यसरी गाउन पाएँ भन्ने जस्तो भयो।
हजुर हजुर हजुर
एकदमै सोचेकै थिएन कि अब यसरी यत्रो ठुलो स्टुडियोमा यस्तो हजुरसँग यति राम्रो गीत, यति मेहनत गरेर बनाउनु भएको यति मिठो गीत मैले गाउन पाम्ला र भन्ने अब सोचेकै थिएन।
हजुर हजुर
नसोचेको कुरा एक्कासी भयो।
हजुर
मैले प्रत्यक्ष पाउँदाखेरि त खुसीको आँसु बगेको हो, त्यो खुसीको आँसु हो त्यो मेरो।
हजुर हजुर हजुर। ल, अब यो खुसी चाहिँ सधैँभरि कायम राखिरहनु होला। तपाईँ कति पनि डगमगाइकन अगाडि बढ्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर हुन्छ, जहाँसम्म मैले सके जतिको मैले पहिले अगाडिका इन्टरभ्यूहरूमा पनि कुरा गर्दा भनिरहेको छु, मैले आफूले सके जतिको अब त्यहाँबाट यहाँसम्म त आइसकेँ भनेपछि मैले आफूले सके जतिको, आफूले गर्न सके जतिको गीत सङ्गीत क्षेत्रमा नै म मेरो अन्तिम सास हुँदासम्म पनि म यही क्षेत्रको र इन्दिरा परियार गीत सङ्गीत क्षेत्रको मान्छे हो भनेर चिनिने बनाउने कोसिस गर्नेछु म एकदमै मेरो मनदेखि नै।
हजुर हजुर हजुर। अहिले दोहोरी साँझमा पनि काम गर्न थाल्नुभयो होइन तपाईँ?
हजुर दोहोरीमा पनि।
रातिमा दोहोरी जानुहुन्छ। आज त अब सुटिङ गर्दा गर्दै राति भइसक्यो, आज बिदा लिनुहुन्छ क्या हो?
हजुर भनिसकेँ मैले दाइलाई।
यहाँबाट जान पनि टाढा छ होइन?
दाइलाई भनिसकेँ, दाइ म मेरो गीतको सुटिङमा छु, के अरे म आज ढिलो भयो भने आउँदिनँ होला भनेर भनेको, ठिकै छ भ्याएपछि आऊ, नभए नआऊ, आफ्नो काम सकेर आऊ भन्नुभएको छ।
हो त नि। हजुर। आज तपाईँले पनि लिपसिङ दिनुभयो आफैले गाएको गीत, कस्तो अनुभव हुँदो रहेछ लिपसिङ दिँदाखेरि? पहिलो ऊर्जाको मनमा चाहिँ के लाग्दो रहेछ खास?
अलिकति नर्भस पनि भएँ म क्यामेरातिर हेरेर त्यसरी। एक त म पहिला पहिलाको इन्टरभ्यूमा यसरी आँखा पनि उठाएर नहेर्न सक्ने मान्छे अहिले बोलेर अलिअलि बोल्ने भएको छु, त्यही भएर पनि ठिकै राम्रो लाग्यो, खुसी नै लाग्यो।
हजुर हजुर हजुर
अब कतिको मैले गर्न सकेछु, हजुरहरूले मूल्याङ्कन गर्नुहोला, माया गरिदिनु होला भने जस्तो अब कलाकारले गरे जस्तो त मैले गर्न सक्दिनँ होला, तर पनि आफूले सक्दो कोसिस गरेको छु।
हजुर हजुर। अझै बाँकी छ होइन तपाईँको खिच्न त?
हजुर अझै बाँकी छ।
हजुर, अहिले अर्को ड्रेस लगाउनु भयो, अघि अर्को लगाउनु भएको थियो, अहिले अर्को ड्रेस लगाउनु भयो।
हजुर अर्को अघि नै साडी लाएको थिएँ अहिले।
ड्रेस चेन्ज गरेको गरै गर्नुपर्ने रहेछ है।
हजुर
हो त नि। मेकअप पनि कति राम्रो गर्नुभएछ त, कसले गरिदियो तपाईँको मेकअप?
यहीँ मेकअप गर्ने मान्छे दाइ हुनुहुन्थ्यो, उहाँले नै गरिदिनु भयो।
हजुर।
म त छक्क परेको छु।
हो त नि। कति राम्री देखिनु भयो त नि तपाईँ त, अहिलेसम्म खरो मिडियामा यति राम्री त देखिनु भएको थिएन ल।
होइन, म त्यस्तो नराम्रै, साह्रै नराम्रो पनि होइन होला, तर अब गाउँबाट आएको मान्छे यस्तै हो, नजानेर कतिपय कुराहरू नजानेर पनि अनि मेकअप गरिदिँदाखेरि अब राम्रै देखेछ जस्तो लाग्छ।
हो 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 त नि। आज श्रीमानले यो भिडियो हेरेर चिन्नुहुन्न क्या हो? नाम त मेरै बुढीको छ, मान्छे चाहिँ को रहेछ भन्ने भयो आज।
नझुक्किनु होला भन्छु म इन्दिरा परियार नै हो।
हो
सबैजना हेर्ने मान्छे, हेर्ने दर्शक, भगवान रूपी दर्शकहरूले पनि नझुक्किनु होला।
त नि। हजुर।
अब झुक्किन त झुक्किनुहुन्न उहाँ, जसरी पनि म बोलेकै पनि चिन्नुहुन्छ, तर पनि अब अलिकति हेर्दा फरक।
हो त नि। झुक्किने त कुरै भएन, अलिकति बढी अरू दिनभन्दा अलि राम्री देखिनु भयो भन्ने कुरा हुन्।
अब बर्दियादेखि कलाकार बन्ने सपना बोकेर जुन दिन तपाईँ काठमाडौँमा आउनुभयो, खरो मिडियामा आउनुभयो, तपाईँ रोइरहँदाखेरि साँच्चीकै मेरो मन रोइरहेको थियो र मेरो पनि धेरै समय भएको थियो मैले पनि गीत नगाएको। ल ठिक छ, एकचोटि तपाईँ लिएर मैले गीत गाउने, अब म रेकर्ड गर्छु भनेर चाहिँ यो प्रोजेक्टलाई मैले अगाडि ल्याएको थिएँ। गीत कस्तो लाग्यो तपाईँलाई, मन पर्यो कि परेन, कतिको दमदार लागेको छ त तपाईँलाई?
मलाई त गीत साह्रै राम्रो लाग्छ। मेरै बारेमा हर कोही माया गर्ने जोडीहरू, हर कोही साँचो माया, हरेक माया गर्ने, साँचो माया गर्ने मान्छेहरूकै जीवनमा आधारित छ गीतको शब्द। एक एक शब्दले मन छुन्छ। केही विशेष समय लागेको छ, काम पनि विशेष भएको छ, गीत पनि विशेष छ, त्यसैमाथि भिडियो पनि एकदमै विशेष भएको छ, राम्रो छ। माया गरिदिनु होला भन्न चाहन्छु।
हाम्रो चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ भन्ने गीतका मोडल हुनुहुन्छ हाम्रो शरद यालजी भाइ। त्यसै गरी हाम्रो अस्मिता रणपाल बहिनी चाहिँ यो गीतमा अभिनय गर्दै हुनुहुन्छ। हाम्रो अर्को बहिनीको नाम अजिता सिरपाली हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ। दुईजना लेडिज र एकजना बोइज हुनुहुन्छ। भिडियो एकदमै मेहनत गरेर काम गरिरहेका छौँ र यति बेला अब तपाईँको आवाजमा एउटा गीत सुन्न पर्यो ल। तपाईँको अन्तर्वार्ता लिइसकेपछि अब गीतै नगाउनु त भएन होइन? आज सुटिङ भइरहेको गीत पनि मिल्यो भने अहिले सुनाउला पनि, र अहिले चाहिँ अर्कै गीत सुनाउ न त ल।
हजुर हुन्छ, हस् ल। लाउरे दाइले सलामै ठोकेर सिटी मार्यो चोर औँला टोकेर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
अत्यन्तै राम्रो गाउनुभयो। अनि तपाईँको बालबच्चाहरू अहिले काठमाडौँमै हो?
हजुर मैले हजुर बाबुहरू यहीँ छन्, पढ्दैछन्।
यहीँ ल्याएर पढाउनु भएको छ? हजुर
स्कुलको यताउति कुरा सबै मिलाइसकेँ, अब स्कुल जाँदैछन् बच्चाहरू।
हजुर
मैले पनि अब दोहोरीतिर काम गर्दैछु।
हजुर।
अब साँझ बिहान छाकै टार्नलाई समस्या नपर्ला जस्तो लाग्छ अहिलेलाई। अब कतिको साथ दिन्छ होइन, अब स्वास्थ्यले पनि साथ दिनु पर्यो, भाग्यले पनि साथ दिनु पर्यो, हजुरहरू सम्पूर्ण भगवान् रूपी दर्शकहरूले पनि साथ दिनु पर्यो।
हो त नि। हजुर
उहाँहरूले माया गरिदिनु भयो भने त मलाई यसै पनि राम्रो हुँदै जानेछ आउने दिनहरू मेरो भन्ने मलाई लागिरहेछ।
हजुर हजुर हजुर।
अनि त्यही भएर पनि दुःख गर्दैछु। ठिकै छ, राम्रो।
तपाईँको त्यो अन्तर्वार्ता आइसकेपछि यो बाहेक पनि अरू गीत पनि तपाईँले गाइसक्नुभयो होइन? स्टुडियोमा पारिश्रमिक लिएरै गाउनुभयो नि?
हजुर गाइसकेँ मैले।
कस्तो हुँदो रहेछ एउटा गीत गाउँदाखेरि मान्छेले चान्स मात्रै पाए हुन्थ्यो भन्ने हुन्छ, तपाईँले पारिश्रमिक लिएरै गाइसक्न थाल्नुभयो, कस्तो फिल हुँदो रहेछ त नि पैसा लिएर गीत गाउँदाखेरि?
साह्रै खुसी, वर्षौँदेखि खोजेको चिज पाएँ जस्तो लाग्यो। मेरो स्वरले पनि गाएरै पनि मैले खान सक्दो रहेछु भन्ने चाहिँ अहिले लाग्यो। गीत रेकर्ड भयो, त्यो गीत पनि अब कहिले आउँछ त्यो टिमलाई अब होला, त्यो गीत आउँदैछ छिटै, त्यो पनि आउँछ होला।
हजुर हजुर
अनि त्यसपछि उहाँले पनि धेरै ऊ भन्नुभयो कि राम्रो छ बहिनी, यति मिठो स्वर छ, यति राम्रो मिहिनेत गरेर रेकर्ड गरिदिनु भयो, धेरै धेरै धन्यवाद भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यो गीतको पारिश्रमिक पनि दिनुभयो र आउँदा दिनहरूमा पनि अर्को गीतको पनि मलाई एरेन्ज फाइनल गरेर पठाइसक्नु भएको छ।
हजुर। ए
आउने गीतमा पनि अब रेकर्ड गर्ने बेला मैले खबर गर्छु, नानु तयारी गर्दै गर्नु भन्ने कुरा गर्नुभएको छ।
हजुर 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 हजुर।
जहाँसम्म राम्रै छ, ठिकै छ।
पारिश्रमिक लिएर गीत गाइसकेपछि अलिकति हौसला बढ्दो रहेछ, मेरो पनि स्वर रहेछ, मेरो स्वर पनि बिग्दो रहेछ, म पनि यो गीत गाएर खान सक्ने भइछु भन्ने एउटा साहस ऊर्जा थपिँदो रहेछ।
हजुर आत्मविश्वास बढेर आयो के। कतिखेर गीत मेला उतै गाउँतिर कार्यक्रम जाँदा ए अब बालबच्चा भएको मान्छे यसरी किन गीत गाउँदै हिँड्यो होला, बरु आफ्नो केही काम गरेर बस्नु नि, बाख्रा साख्रा पालेर बस्नु, यताउति गर्नु भनेर तिनी तिता वचनले घोचेको मेरो कानलाई अहिले राम्रो भनिदिँदाखेरि सबैले गर्न सक्ने रहेछु, मैले पनि गर्छु अब यहीँबाट।
हजुर हजुर हजुर
अब एकैचोटि त कसरी हुन्छ र होइन, तर पनि मेरो भाग्यलाई त एकदमै फड्को मार्यो।
हजुर हजुर। हो
यत्तिको राम्रो गीत गर्न पाएँ, हजुरसँगै गाउन पाएँ, यति राम्रो गीत बन्यो, त्यसमा त म आफूलाई एकदमै भाग्यशाली सम्झेको छु।
त नि। हजुर।
त्यसैमाथि पनि अब अरू गीतहरू पनि गाउन पाउँदा एकदमै खुसी छु म।
खरो मिडियामा नै कति नयाँ कलाकार आउनुहुन्छ, अवसर खोज्दै खोज्दै तपाईँको एउटा साङ्गीतिक क्षेत्रको एउटा ढोका त खुलिसक्यो। अब मात्र यति हेर्न छ कि तपाईँ कति माथिसम्म, कति अगाडिसम्म पुग्नुहुन्छ आफ्नो अब खुद मेहनतले, अब त्यो हेर्न बाँकी पनि छ।
हजुर, मैले एकदमै कोसिस गर्नेछु। 100 चोटि पछारिए पनि डगमगाउने छैन। म चाहिँ जसरी दुःख गरेर माथि चढ्ने कोसिस गर्नेछु। आफूले सोचेको ठाउँसम्म पुग्ने एकदमै अठोट छ मनदेखि, पुग्छु भन्ने अब विश्वास पनि छ। गर्दै जाउँ, कतिको हुन्छ।
तपाईँ साहसी पनि हुनुहुँदो रहेछ। भर्खरै अब काठमाडौँ आएको कति पो भएर धेरै समय पनि भएको छैन, छोराछोरी बच्चालाई ल्याएर काठमाडौँमा एडमिसन गरेर आफूले रात दिन दोहोरीमा काम गरेर गीत सङ्गीतको लागि खटिएर यत्रो साहस त जो कोहीमा हुन्न नि, तपाईँ अलिकति बहादुर खालकै हुनुहुँदो रहेछ क्या हो?
होइन, मनले त्यो चिज गर्छु भनेर आँटेपछि त अरूमा त ध्यानै जान्न, गर्छु भनेपछि गर्नु पर्यो कि, मलाई त त्यस्तै लाग्छ, गर्छु भनेपछि गर्नु पर्यो। त्यही भएर मलाई फेरि यस्तो गीत सङ्गीत क्षेत्रमा त्यो नगरौँ यसरी भन्ने हुन्न कि, म कसरी हुन्छ गरौँ, राम्रो गरौँ, मैले गर्दा राम्रो हुने काम के हो त, मैले कसरी अगाडि बढ्ने, कसरी के गर्ने भनेर सोचिरहन्छु, गर्छु। दुःख त मैले जति पनि दुःख गर्छु गीत सङ्गीत क्षेत्रमा, म एक छाक खाएर एक छाक भोकै बसेर गर्न सङ्घर्ष गर्छु भनेर उहाँदेखि यहाँ आएको छु भनेपछि गर्छु मैले त्यो त।
तपाईँलाई पागल जस्तो बौला जस्तो भन्थे है गीत गाइरहँदाखेरि घरमा, कसरी सम्झिनुहुन्छ ती कुरा?
एकदमै मन फाट्छ। आज खुसीको दिन, आज एकदमै खुसी भएको बेला होइन, तर मनले मुटु बेला बेलामा घोच्छ तिनी शब्दहरूले, कस्तो हो कामै नपासो, दिनरात गीत गायो बस्यो, आइमाईको जातले यसरी घर रन्किने गरी गीत गाइराख्ने, के गर्दै हो, गीत मात्रै गाएर हुन्छ र भन्ने कुराहरू देखि लिएर यसरी गीत गाउने मान्छेको घरमा लक्षण हुन्न भन्ने जस्तो कुराहरू पनि कति कति सुन्यो, कति सुन्यो, तिनी सबै कुराहरू पन्छ्याएर अब यहाँसम्म आएपछि त अब गीत गाएरै जिन्दगी काट्छु।
अब चाहिँ गीत गाएर जिन्दगी काट्छु जस्तो लाग्छ तपाईँलाई?
बाँचुन्जेलसम्म त गीत गाएर मेरो जीवनको अन्तिम, मैले भगवान्सँग पनि प्रार्थना गर्छु, मेरो जीवनको अन्तिम सास लिँदासम्म पनि म यो गीत सङ्गीत क्षेत्रमै रहूँ, यही क्षेत्रमै मैले अब धेरै ठुलो सपना पनि त्यस्तो छँदा पनि छैन मेरो। साँझ बिहान खान मलाई एक छाक खान र एक सरो लाउन कमी नहोस्, त्यति भए मलाई भयो।
बेलुकामा दोहोरी साँझ पनि छ, जीविका टार्नलाई, बालबच्चा पढाउनलाई पनि होइन। अब बाँकी कुरा गीत सङ्गीतका हुन्, अहिले दर्शकहरूले पनि धेरैले चिन्नु भएको छ। अब तपाईँका गीतहरू बेला बेलामा आइरहे भने तपाईँ सधैँ टिकिरहने बाटो चाहिँ हुन्छ।
हजुर, जहाँसम्म भगवान्ले जुराइदिनु भयो भने, हजुरहरूले सम्झिदिनु भयो भने, छ मान यो भनेर हजुरहरूले पनि साथ सपोर्ट दिनुभयो भने म छु, म सङ्घर्ष गर्दैछु, गर्नेछु, सिक्दैछु धेरै कुराहरू गीत सङ्गीतमा, त्यही भएर जहाँसम्म गर्छु मैले।
म त अब तपाईँले जति राम्रो प्रगति गरे त्यति खुसी हुने हो, जति राम्रो गर्दै जानुहुन्छ अवसरहरू पनि त्यति दिँदै जाने हो। तपाईँ पनि अगाडि बढ्न पर्यो। अब एउटा गीत सुन्न पर्यो, उताबाट सायद लिपसिङ दिनलाई होला, यहाँ फोन आइसक्यो है। ल अब एउटा गीत सुन्न पर्यो, कुन चाहिँ गीत सुनाउनुहुन्छ?
अहिले पनि फेरि म शान्तिश्री परियार दिदीकै गीत गाउन चाहन्छु यतिखेर। हजुर, हस्।
शान्तिश्री तपाईँलाई अत्यन्तै मनपर्ने गायिका हो क्या है?
हजुर, अत्यन्तै मनपर्ने गायिका हो, देख्न पाइएको छैन त।
देख्न पाउनु भएन?
प्रत्यक्ष देख्न पाइएको छैन, तर मलाई साह्रै मनपर्ने, उहाँ त सबैको मनमुटुमा बस्नु भएको मान्छे हुनुहुन्छ, त्यही भएर मलाई पनि साह्रै मनपर्छ। उहाँका गीतहरू गाउँदा पनि नराम्रो कतै बिग्रिन्छ कि भनेर डर त लाग्छ, तर पनि आफ्नो प्रयास, आफूले गर्ने प्रयास चाहिँ मैले गरिरहेको हुन्छु गाउनलाई।
ल यति बेला तपाईँको आवाजमा गीत सुन्न पर्यो। अब शान्तिश्रीसँग भेट हुने पनि कुनै माहौल मिल्यो भने भेटौँला। ल गीत सुनाउनुहोस् है त।
मुटु दिन्छु भनेर फसायो, धोका दियो दुनियाँ हँसायो, तिम्रो माया महँगो रहेछ किन्न सकिन, हो हिरा सोच्थे किरा रहेछ चिन्न सकिन, भनेर फसायो धोका दियो दुनियाँ हँसायो, तिम्रो माया महँगो रहेछ किन्न सकिन, हो हिरा सोच्थे किरा रहेछ चिन्न सकिन। धन्यवाद।
कस्तो भयो अस्मिता आज सुटिङ?
एकदमै रमाइलो भयो।
रमाइलो भयो। गीत कस्तो लाग्यो तपाईँलाई?
एकदमै मिठो छ, शब्दहरू पनि एकदमै राम्रो छ।
हजुर। अनि शरद भाइलाई कस्तो लागिरहेछ?
मलाई एकदम धेरै खुसी लागिरहेको छ।
हजुर
राम्रो गीतमा जोडिने मौका पाएको छु होइन।
हजुर
आज मेरो चिसोले स्वर पनि बसेको छ, त्यही भएर।
कस्तो चिसो भएछ नि त अहिले।
हजुर
गीत एकदमै राम्रो छ। अब सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर
त्यही हो।
सुरुमा त डर लागिरहेको थियो पानी पर्छ भनेर,
ए हो नि,
बिहान पख है,
काम
हामी चाहिँ
क्यान्सल हुन्छ भने।
गर्नको लागि चाहिँ खाजा खाएर मात्र जाने कि जस्तो कुरा पनि भएको थियो। पछि चाहिँ समयले पनि साथ दियो,
हजुर
हामी स्पोर्टमा चाहिँ 6 बजी आइपुगेको थियौँ बिहान नै।
सबै कुराले एकदमै।
हजुर
अनि कुर्यौँ हामीले धेरै बेर कुरेको थियौँ। अनि अलि मौसम खुल्ला जस्तो भएर 10 बजेपछिबाट चाहिँ स्टार्ट गरेको बल्ल।
हजुर।
4 घन्टा हामीले कुर्यौँ होइन।
हो,
4 घन्टा कुरेर सफल भयो आज। अजिता, तपाईँलाई कस्तो लाग्यो?
हजुर,
तपाईँको यो कतिौँ भिडियो हो?
मेरो 4।
4 नम्बरको भिडियो। कस्तो भयो आज काम? कतिको सहज भयो? गीत कस्तो लाग्यो तपाईँलाई?
आज एकदमै रमाइलो लाग्यो।
म त अघि रुनु भएको थियो नि त
अहिले
किन रुनु भएको तपाईँ?
मोबाइल हराएर।
मेरो मोबाइल हराएको थियो।
मोबाइल हराएर पो रुएको? म त गीत सुनेर रुनु भएछ भनेर खुसी भएको त।
गीत त एकदम मन परेको थियो, राम्रो पनि लाग्यो होइन।
हजुर हजुर। तपाईँलाई नाच्न कतिको सहज भयो? कतिको बिटिङ अनि कतिको मजा आयो नाच्नलाई तपाईँलाई?
पहिला त अलि नै गाह्रो भएको थियो गीत अलि नसुन्दाखेरि के, पछि त एकदमै राम्रो लाग्यो भनौँ।
हजुर हजुर। ल भाइ, शरद भाइसित त मेरो धेरै सहकार्य भयो। चल्यो बतास अनि राजा रानी भन्ने गीतदेखि लिएर थुप्रै थुप्रै सहकार्य गरियो। लगभग धेरै गीतहरू सफल पनि रहे। यो गीतलाई कसरी हेर्नु भएको छ शरद भाइले?
मलाई चाहिँ गीत एकदम धेरै मन परेको छ। अब हामीले भन्दा नि हामीले चाहिँ बेस्ट दिने हो होइन। भिडियोहरू पनि राम्रो भएको छ अनि हामीले पनि सकेको मेहनत गरेका छौँ।
गरेका छौँ।
अब यो सबै भनेको चाहिँ हाम्रो दर्शक श्रोताहरूको हातमा छ होइन। हाम्रो भगवान् नै भनेको चाहिँ उहाँहरू हो।
गीत एकदम आशा लाग्दो छ।
हजुर
अनि त्यही हो, उहाँहरूले कतिको माया गर्नुहुन्छ।
हजुर
हामीले चाहिँ धेरै आश बोकेका छौँ र तपाईँले भिडियो खरो मिडियाबाट आइसकेपछि तपाईँले सेयरहरू गरिदिनु होला भन्न चाहन्छु।
गीत आशा लाग्दो छ। अब
हजुर
माया गरिदिनु होला हामीले गरेको दुःखलाई।
माया
म त बिहानबाट
बुझिदिनु होला।
फेरि गीतको फेरि यो
बेलुकासम्म खाली खुट्टै नाचिरहेको छु।
खाली खुट्टा नाचेको हामी है।
गीतको फेरि शब्दहरू फेरि यति मिठो रहेछ नि,
कस्तो मिठो छ शब्द है।
त्यो शब्दले चाहिँ पक्कै पनि माया गर्नुहुन्छ भन्ने आश।
एकदम टिपिकल गाउँको अब लाकुरी भन्ने त अब हामीले खासै कमै सुनेका हुन्छौँ नि त यो वर्ड त। अनि त्यसपछि गाउँको रुखहरूको त्यो टिपिकल ओडमा बनेको लाकुरीको बोट सुक्यो भनिरहेको एकदमै राम्रो राम्रो लागिरहेको थियो शब्दहरू सुन्दाखेरि।
हजुर। यो गीतमा गायिका नयाँ हुनुहुन्छ, पहिलोचोटि गाउनुभएको हो।
हजुर,
खरो मिडिया मार्फत अन्तर्वार्ता दिएर दर्शकहरूले धेरै रुचाउनु भयो, त्यसपछि रेकर्ड गरिएको गीत हो।
हो,
उहाँको आवाज कस्तो लाग्यो इन्दिरा परियारको तपाईँलाई?
एकदमै राम्रो लाग्यो। अब आफ्नै दिदीको गीतमा अभिनय गर्न पाएँ। अनि फर्स्ट अफ अल हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई सम्झिदिनु भयो। अनि खरो मिडियालाई पनि एकदमै धन्यवाद। अनि हजुरले यस्तै आशा लाग्दो प्रतिभाहरूलाई अगाडि ल्याउनुहुन्छ, एकदमै राम्रो छ दिदीको भोइस पनि र दिदीको गीतमा चाहिँ मैले काम गर्ने अवसर पाएँ उहाँसँग र उहाँसँग पनि पहिलोपटक सहकार्य थियो, एकदमै रमाइलो भयो। एकदमै दिदीको भोइस पनि राम्रो थियो, अझै राम्रो हुन्छ भन्ने सोचिरहेको छु होइन।
हजुर। भाइलाई कस्तो लाग्यो इन्दिरा परियार दिदीको आवाज चाहिँ तपाईँलाई कस्तो लाग्यो? दिल छोयो छोएन, कस्तो फिल भयो तपाईँलाई?
होइन, मलाई चाहिँ खरो मिडियाबाट दिदीको इन्टरभ्यूहरू पनि हेरिरहेको थियो।
हजुर।
अनि दिदीको स्वर एकदमै धेरै मिठो छ। मैले पहिला पनि चल्यो बतास गीत गर्ने बेलामा हाम्रो मेनुको बहिनीको इन्टरभ्यूहरू हेरेर पछि गीत मन परे, मैले सुनेको थिएँ अनि मन पऱ्यो मलाई गीत भनेर तपाईँलाई रिक्वेस्ट गरेको थिएँ नि त मैले त्यतिखेर। अनि अहिले पनि एकदम गीत मन परेको थियो। अब के हुन्छ, अब यो सबै भगवान् दर्शक श्रोताहरूको हातमा छ।
हजुर। ल हुन्छ, राति पनि भयो। तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। अन्तर्वार्ताको अन्तिममा मुख्य कलाकारलाई त छुटाउनै भएन नि, उहाँहरूको अनुभव त राख्नै पर्यो नि भनेर मैले यो
म विशेष धन्यवाद त मेरो शरद दाइलाई दिनुहुन्छ यो अवसर मिलाइदिएकोमा।
हो हो शरद भाइलाई पनि धेरै धन्यवाद छ, बहिनीलाई ल्याउनु भयो, राम्रो भिडियोमा खेलाउनु भयो भाइलाई पनि।
त्यही नै हो, त्यस्तै अवसर फेरि दिनु होला।
हजुरको घर कहाँ नि?
मेरो घर चाहिँ दाङ हो।
दाङ हो।
हजुर,
ए, भनेपछि अहिले मोडल बन्नलाई काठमाडौँ आउनुभयो।
मोडल बनेको हाइटले यहाँ।
हाइटले किन साथ दिएन?
ए यसरी यसरी चल्छु कि यसरी।
पछाडि पछाडि पार्दैछ कि हाइटले,
मोडल भनेको हाइटले।
हो,
हाइट नै खोज्दो रहेछ है, नहिल्ला।
हजुरको लागि स्पेसल अलि अर्को जुत्ता बनाउनु पर्यो।
बिर्सेछु कि आज फेरि ठ्याक्कै।
ल हुन्छ, ल ल सबैजनालाई धेरै धेरै शुभकामना, फेरि भेटौँला है।
ल ल
दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? बर्दियादेखि गायिका बन्ने सपना बुनेर काठमाडौँ आउनुभएको इन्दिरा परियारको साँच्चीकै आज एउटा ठुलो सपना पुरा भएको छ। जो कसैलाई यो ठुलो नलाग्न पनि सक्छ, तर इन्दिराजीको लागि यो ठुलो कुरा हो, किनकि गीत सङ्गीतमै भविष्य देख्नेहरूको लागि सामान्य कुरा लाग्दैन यी कुराहरू। आज उहाँको एउटा सपना पुरा भएको छ, गीत छायाङ्कन भइसकेको छ। इन्दिराजीले र मैले चाहिँ यो गीत गाएका छौँ र मेरो आफ्नै लय शब्दमा अब केही दिनमा खरो मिडिया मार्फत यो गीत बजारमा आउन लागेको छ। सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला, टिकटक गराइदिनु होला भन्न चाहन्छु मेरो तर्फबाट। र यति बेला इन्दिराजीले के भन्नुहुन्छ यति बेलासम्म तपाईँलाई हेर्ने दर्शकहरूलाई, र हाम्रो गीत पनि आउँदैछ, आज सुटिङ भइरहेको विषयमा के भन्नुहुन्छ?
सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई फेरि पनि धन्यवाद, नमस्कार भन्न चाहन्छु। तपाईँहरूले गरेको मूल्याङ्कनको सही ऊ भएको छ, सदुपयोग भइसकेको छ। मैले गीत गाएर पनि त्यो गीतको सुटिङ हुँदैछ, आज सुटिङ छ, अब केही दिनमा बजारमा आउँछ। गीत एकदमै राम्रो भएको छ, अब के अरे भिडियो पनि त्यस्तै मेहनत गरेर एकदमै राम्रो भएको छ। त्यही भएर विशेष धन्यवाद हजुरहरू सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई दिन चाहन्छु। त्यसै गरी हजुरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु, मलाई यस्तो मौका दिनुभयो त्यसको लागि पनि म एकदमै आभारी, मनैदेखि मैले शब्दले भन्नै नसक्ने त्यति धेरै धन्यवाद दिइरहेको छु मैले मनदेखि। त्यही भएर गीत राम्रो भएको छ, छिट्टै आउँदैछ। धेरैभन्दा धेरै हजुरहरूको साथ नभएपछि म अगाडि बढ्न सक्दिनँ। हजुरहरूको माया साथ सपोर्टको मलाई एकदमै खाँचो छ। आफ्नै छोरी चेली भतिजी सम्झेर मलाई साथ सपोर्ट माया दिइरहनु भएको छ आगामी दिनहरूमा पनि। र विशेष गरी यो गीतलाई मेरो सुरुकै गीत एकदमै हो यो, मैले मेहनत गरेरै गरेछौँ हामीले। अब त्यही भएर भिडियोलाई धेरै सेयर गरिदिनु होला, माया गरिदिनु होला, राम्रा राम्रा कमेन्ट लेखिदिनु होला भन्न चाहन्छु।
हजुर, ल तपाईँहरू सबैलाई धेरै धन्यवाद। अहिलेलाई हामी फेरि छुटिन्छौँ, फेरि हामी अर्को अपडेटमा चाहिँ फेरि नयाँ केही कुरा भइसकेपछि हामी फेरि उपस्थित हुनेछौँ। तपाईँहरू सबैजनालाई हृदयदेखि धन्यवाद।